क्यामेरामा दिपेश गुरुङसहित विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यति बेला हाम्रो बीचमा वरिष्ठ वामपन्थी नेता लोककृष्ण भट्टराई हुनुहुन्छ। पछिल्लो समय नेपाल देशको विषयमा हामी यावत विषयमा जानकारी लिनेछौँ।
राजा महेन्द्र र तपाईँको त्यति बेरको राष्ट्रपति, अमेरिकाको राष्ट्रपतिको बिचमा रेगन होइन, रेगनभन्दा अगाडि होइन, रेगन मैले बिर्सेँ अहिले, ती राष्ट्र आइजनहावरभन्दा पछाडि ती राष्ट्रपतिको बिचमा संवाद हुँदाखेरि त्यति बेर माओ सेतुङ भर्खर त्यहाँ सांस्कृतिक क्रान्ति भइरहेको थियो, अमेरिका र चिनको टसल भइरहेको थियो। त्यो अवस्थामा चाहिँ यहाँ एड दिँदाखेरि राजा महेन्द्रले के भने, शर्त राखे उनले होइन, त्यहाँ चिनलाई चाहिँ चिनिया कम्युनिस्ट पार्टी चिनको कम्युनिजम नेपालमा निर्यात गर्नुहुन्न, त्यसकारण त्यो शर्तमा म एड दिन्छु भने। राजा महेन्द्रले त्यति बेर के भन्यो भने ट्रक चढेर आउँदैन मिस्टर प्रेसिडेन्ट, कम्युनिजम ट्रक चढेर आउँदैन अथवा रेलबाट आउँदैन, हवाईजहाजबाट आउँदैन, तपाईँ एड दिनुहुन्छ भने दिनुहोस्, दिनुहुन्न भने शर्तसहितको एड हामी लिन्नौँ भने। त्यति बेर त्यो प्रशंसायोग्य हो नि त। अहिले केपी ओलीले पनि के भन्नुपर्छ भने मिस्टर डोनाल्ड ट्रम्प, हामीलाई यो 10वटा बुँदा झिक, निशर्त एड देऊ, अमेरिका, भारत, चीन सबै हाम्रो मित्र राष्ट्र हुन्। जस्तो चिनले अहिले एड दिएको छ, चिनले पनि 56 अरब दियो नि अस्ति सी जिनपिङ आएर, उसले शर्त राखेको छ त होइन, बौद्धिक सम्पत्ति चिनको हुने भनेको छ त छैन। भारतले पनि दिएको छ नि त त्यो अस्ति भूकम्पमा एड 72 अरब एड दियो भारतले, उसले शर्त राखिरहेछ त? जापानले शर्त राखेको छ त? छैन नि। युरोपियन युनियन बेलायतले राखेको छ, जर्मनीले राखेको छ, डेनमार्कले राखेको छ, कसैले पनि राखेको छैन। त्यसो भएर यो 10वटा शर्तलाई चाहिँ अमेरिकी सरकारलाई सम्माननीय प्रधानमन्त्री केपी ओलीले नै पत्र लेखेर यो चाहिँ तपाईँले रिथिङ गरिदिनुहोस्, यो शर्त हामीलाई मान्य छैन भन्नु पऱ्यो। त्यो शर्त नमानिकन अमेरिकाले एड दिन्छ भने लिने, होइन भने मिस्टर प्रेसिडेन्ट हामी आफै विकास गर्छौँ भनिदिने
भनेपछि ठ्याक्क शर्तसहितको अमेरिका अनुदान नेपाललाई मान्य छैन भन्ने निष्कर्ष।
हो। शर्तसहितको कुनै पनि अमेरिकी मात्रै होइन, चाइनिज, इन्डियन, युरोपियन शर्तसहितको अनुदान किन लिने, कसैको पनि हुन्न क्या। अमेरिकी त हुँदै, अमेरिकी हुँदै हुन्न। अमेरिका देख्नु इराकबाट अहिले फर्किनलाई इराकको संसदले पारित गरेर तपाईँ फर्किनुहोस् भन्छ, हाम्रो पैसा तिर अनि जान्छौँ भन्छ। त्यसो नि गर्ने। भोलि यही 56 अरब रुपियाँमा पस्छ, अनि यहाँबाट फेरि तपाईँले त्यही केही गरी चाइनाको यहाँ राडार साडार जडान गरिदियो भने चाइनाले त सहन्न, नसहेपछि नेपाली जनता हुँदो, चाइना र अमेरिकाको टसल हुने, नेपाली जनता मर्न त हुँदैन नि। त्यही कारण हाम्रो न्युट्रल कन्ट्री हो, असंलग्न देश हो होइन। त्यसो भएर अमेरिका होस्, चाइना होस्, भारत होस्, जापान होस्, सबै हाम्रा मित्र हुन्। तर यस्तो खालको शर्तसहित एड चाहिँ अमेरिकाको मात्र होइन, कसैको पनि लिनुहुन्न। तपाईँ जनता राष्ट्रियता हो क्या, राज संस्था नै फलाना राज्यको राष्ट्रपति अथवा त्यो एकताको प्रतीक भन्ने हुँदैन, जनता नै एकताको प्रतीक हो, सबै जनता मिलेर गर्ने हो। पृथ्वीनारायण शाहले के भनेका छन्, उनले पनि जनता नै एकता भनेका छन् नि त। जस्तो पृथ्वीनारायण शाह जस्तो राजा, उनको कान्छो छोरो बहादुर शाह जस्तो राजा हुनु पऱ्यो होइन, जसले जनता अङ्ग्रेज साम्राज्यवादको विरुद्ध लडेर नेपाललाई एकीकरण गरे होइन। ती राजाहरू चाहिँ नेता हुन्, ती जनताका जनप्रिय नेता हुन्, राजा होइनन्। पृथ्वीनारायण शाह राजा पनि हुन् तर जनताका जनप्रिय नेता हुन्। जस्तो इतिहासमै तपाईँ भन्नुहोस् न, राजा जनक आफै हलो जोत्थे, हलो जोतेर जनतालाई चाहिँ खुवाउँथे जनक होइन, त्यो 10,000 वर्ष अगाडि। शुद्धोधन आफै हलो जोतेर खुवाउँथे गौतम बुद्धका बुवाहरू। र यहाँ के भन्छ एलम्बर जुन नेपालको पहिलो एकीकरण गर्ने त एलम्बर हुन् होइन। फेरि दोस्रो फ्रेगमेन्टेसन भयो नेपाल हो, दोस्रो अंशुवर्मा जसले चिनमा चाहिँ आफ्नी छोरी भ्रिकुटी दिए, सङचन गम्पोलाई दिए, हर्षवर्धनले कर तिर्ने त्यस्तो नेपाल, विशाल नेपाल, यमुना नदीसम्म नेपाल थियो अंशुवर्माको पालामा। भनेपछि फेरि विखण्डन भयो, फेरि पृथ्वीनारायण शाहले एकीकरण गरे। त यसरी राजा मात्रै भएन, रुसमा पिटर the ग्रेटलाई लेनिनले ठुलो नेता मान्छन्। जस्तो नेपालमै पनि पृथ्वीनारायण शाहलाई हामी सबै मान्छौँ, कम्युनिस्ट पार्टीले मान्छ, काङ्ग्रेस पार्टीले, सबैले, जनप्रिय मान्छे सबैले मान्छन् नि त हो। त अघि मैले तपाईँलाई के भने भने महेन्द्रले यदि त्यसो गरेको थियो भने दलहरूमाथि प्रतिबन्ध नलाएर नेपाली काङ्ग्रेसको सरकारलाई डिजल्भ गरेर फेरि चुनाव गराइदिएको भए त महेन्द्र महान हुन्थ्यो नि त होइन। चुनाव दलहरूमाथि प्रतिबन्ध लगाएर आफै शासक भए, त्यसैले उनी चाहिँ प्रजातन्त्रको विरुद्ध लागे भन्ने किसिमको कुरा आयो नि, उनलाई आरोप लगाए त्यति मात्रै हो होइन। तर आधारशिला खडा गरी राष्ट्रियताको बिचमा गरे भन्ने कुरा त हामीले
अब बीपी कोइराला भारतसँग निकट भएर उनले देशको जुन सार्वभौमसत्तामाथि नै प्रश्न चिन्ह हुने खालका क्रियाकलाप गरेका हुन् कि भनेर पनि त्यो राजा महेन्द्रले त्यस्तो कदम चालेका हुन् भनेर पनि भन्ने छ नि सर।
होइन। यस्तो त के छ भने बीपी कोइराला मात्रै दल थिएन नि त, त्यहाँ 2007 सालमा दिल्ली सम्झौता धोका हो भन्ने पुष्पलाल पनि थिए नि त होइन। एउटा दलीय सबै दलमाथि बीपी कोइराला, मैले अघि भने तपाईँलाई, नेपाली कङ्ग्रेसले मनपरी गरे भए नेपाली कङ्ग्रेसको सरकारलाई डिजल्भ गरेर फेरि पार्लियामेन्टको चुनाव गराइदिया भन्थ्यो नि त।
चुनाव गराइदिए भए राजा महेन्द्र त महान हुन्थे। उनले त पार्लियामेन्ट नै प्रतिबन्ध लगाइदिए, दलमाथि नै प्रतिबन्ध लगाए त नि। त्यसो भएर संसारभर यहाँका चाहिँ
तर दलहरू देशप्रति वफादार भएनन् भनेर पनि त त्यस्तो कदम चालेका हुन् भन्छन् नि।
किन हुन्थ्यो हत्तेरीका दलहरू किन वफादार हुँदैनन्?
अहिले पनि त भएको देखिँदैन।
होइन, अहिलेका दलहरूको एउटा दुईवटा नेताहरू बदमास भए भन्दैमा दलहरू नै वफादार छैन भन्न मिल्दैन नि।
तर शीर्ष नेतृत्व नै बदमास भइदियो भने त तलकोले के गर्न सक्छ र सर?
हो हत्तेरीका कस्तो अरू दल निस्किन्छन् नि, डेमोक्रेसी भइसकेपछि त। जस्तो अहिले नेकपा र नेपाली कङ्ग्रेस बदमास भयो भने अर्को दल निस्किन्छ
खोइ त अरू अरू दललाई जनताले विश्वास गरेनन्।
भने गर्छन् नि। हिजो त यिनै दललाई पनि गर्दैन थिए नि त। जस्तो नेपाली, तपाईँलाई म उदाहरण दिन्छु, पञ्चायतकालमा मेरो जिल्ला ओखलढुङ्गा भन्नुहुन्छ, नेपाली कङ्ग्रेसको जम्मा 4 जना मान्छे थिए होइन। कम्युनिस्ट पार्टीको त सिँगै म थिएँ, जेल जाने आउने सिँगै म थिएँ, तर सबै मान्छे लागे नि त। अहिले पनि दल हिजो तपाईँ यहीँ देख्नुहुन्छ, 2046 सालपछि माओवादी आन्दोलन सुरु हुँदाखेरि जम्मा जम्मी रामेछापको 2टा गाविस, जाजरकोटको 2टा गाविस होइन, रोल्पाको 3टा गाविसबाट सुरु भएको माओवादी आन्दोलन विशाल भएर गयो कि गएन?
स्वागत गर्ने अनुमति दिनुहोस् लोककृष्ण भट्टराईलाई। सरलाई स्वागत छ।
धन्यवाद शेषमणिजी।
के छ पछिल्लो समय व्यक्तिगत जीवन कसरी बिताइरहनु भएको छ र सार्वजनिक देशको जीवन कसरी निहाल्नु भएको छ?
अब व्यक्तिगत जीवन त अब अहिले म 65 वर्षको भएँ होइन, अहिलेसम्म 50 वर्ष भयो नेपालको लोकतान्त्रिक अथवा कम्युनिस्ट आन्दोलन लागेको। कमरेड पुष्पलालले मलाई कम्युनिस्ट पार्टीको सदस्य बनाएको। त्यसपछि आएर कम्युनिस्ट पार्टीका अहिलेका नयाँ नेताहरूसँग पनि मेरो अन्तरङ्ग सम्बन्धै छ। त्योभन्दा बाहेक नेपाली कङ्ग्रेसका बीपी कोइरालादेखि लिएर गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला सबैसँग मेरो चाहिँ अन्तरङ्ग सम्बन्ध थियो। र नेपालको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण जुन कङ्ग्रेस र कम्युनिस्टको जुन हिजो लडाइँ राजा महेन्द्रले कङ्ग्रेस र कम्युनिस्टलाई फुटाएर तपाईँको चाहिँ शासन गरे, वीरेन्द्रले पनि त्यही शासन गरे।
भनेपछि महेन्द्रले कङ्ग्रेस र काङ्ग्रेसलाई फुटाएर शासन गर्नु नेपालको लागि अभिशाप थियो भनेर भन्नुभएको तपाईँ?
होइन, अभिशाप त होइन, त्यति बेला चाहिँ डेमोक्रेसी चाहिँ महेन्द्रको सबै गुणको म प्रशंसक छु राष्ट्रियताको सवालमा, तर डेमोक्रेसीको सवालमा उनले चाहिँ जुन पार्टीमाथि प्रतिबन्ध लगाए नि, होइन,
होइन, त्यतिखेर देश नै एकदमै विकराल अवस्थामा परेको थियो, देशको अस्तित्व नै नामेट हुने अवस्थामा उनले त्यस्तो निर्णय गरेका हुन् भनेर पनि भन्छ नि त बौद्धिक वर्गहरू।
होइन त्यस्तो होइन। त्यति बेला देशै नामेट हुने अवस्था त थिएन, किनभने 2015 सालको आम चुनावले बीपी कोइराला चाहिँ तपाईँको 2/3 बहुमतको सरकारका प्रधानमन्त्री थिए। उनले भूमि सुधार र तपाईँको चाहिँ वीरता उन्मूलन ऐन ल्याए, प्रगतिशील ऐनहरू ल्याए र सीमाहरू पनि भारतसँग भएका सीमा, चीनसँग भएका सीमाहरू पनि उनले राम्रै गरिरहेका थिए, नराम्रो त गरेका थिएनन् उनले। वास्तवमा भन्ने हो जुन उहाँले गर्नुभयो त्यति बेला चाहिँ नराम्रो काम भएको थिएन। त्यति बेला बीपी कोइराला र महेन्द्रको पर्सनालिटी टसल हो, त्यो देशै खतम हुने अवस्था थिएन। उनी पनि एउटा चाहिँ हुन त उनले नराम्रो काम त गरेन, पूर्व पश्चिम राजमार्गदेखि लिएर सबै नेपालका आधारशिलाहरू बनाए। नेपालको चाहिँ कञ्चनपुरदेखि चितवनसम्म जुन भूतपूर्व सैनिकहरू बोर्डरमा राखे त्यो राम्रै काम गरे, हामीलाई थोरै राम्रै काम गरे। तर
अब महेन्द्र र बीपी कोइराला बीचको जसरी भेट भयो नि, अब उहाँहरूको टसल नभएको भए अथवा बीपी कोइरालाले महेन्द्रको कदम अँगालेको भए, उनी मानेको भए देशले कुन मोड लिँदा हो जस्तो लाग्छ? एउटा हाइपोथेटिकल क्वेसन सोद्धा।
होइन, त्यो त यसो छ कि उनीहरू दुईजनाको बिचमा टसल नभएको भए यति बेला देश चाहिँ धेरै माथि उठ्थ्यो, धेरै माथि उठ्थ्यो। त्यति बेरै भनौँ न इन्फ्रास्ट्रक्चरका आधारहरू बन्थे, डेमोक्रेसी पनि रहन्थ्यो होइन। त्यसले गर्दाखेरि यसको यो देशको पर क्यापिटा इन्कम धेरै माथि उठ्थ्यो हो। त्यो आधार अब यो विधिको विडम्बना भन्नुपर्छ। त्यति बेला चाहिँ जुन मैले अघि भने तपाईँलाई वीरता उन्मूलन ऐन ल्याएपछि नेपालका ठुल्ठुला वीरतावालहरू र सामन्तहरूले महेन्द्रलाई उचाले। त्यति बेला
को कोले उचालेको थियो त्यो बाह्य शक्ति, राष्ट्रिय शक्ति कोही थियो?
होइन बाह्य शक्ति पनि बीपी कोइराला चाहिँ तपाईँको चाहिँ नेहरू र बीपी कोइरालाको टसल कसरी भयो भने उनी इन्टरनेसनल सोसियलिस्ट युनियनको सदस्य भए र एकैचोटि बर्मामा भएको कन्फरेन्समा जर्मन त्यति बेलाको चाहिँ सोसियलिस्ट नेताले बीपी कोइरालालाई भाइस चेयरम्यान बनाइदियो र त्यसले साउथ एसियामा नेहरूभन्दा माथि बीपी कोइराला भयो भन्ने नेहरूलाई पनि भयो, भारतको नेहरूलाई पनि भयो। र यहाँ पनि तपाईँको वीरता उन्मूलन ऐन ल्याएपछि यहाँका ठुल्ठुला सामन्तहरूले जो पछि त राजा महेन्द्रले ती सामन्तहरूको पक्ष लिएन आफूले सत्ता लिएपछि, तर त्यति बेला चाहिँ ती सामन्तहरूको पक्षमा लागेर तिनले चाहिँ संसद रिजल्भ गरेर बीपी कोइराला लगायत दलका नेताहरूलाई थुने। त्यसो भएर त्यो उनको दललाई प्रतिबन्ध लाउने हुन त पछि मर्ने बेलामा 2028 सालमा दललाई प्रतिबन्ध फुकुवा गर्छु म भनेर लागेका थिए। त्यही बेलामा कसैले विष हालेर मारे भन्छन् महेन्द्रलाई,
भनेपछि महेन्द्रलाई विष हालेर मारेको भन्ने कुरा पनि बाहिर आएको छ।
कसैले भन्छन्, त्यो अहिले पुष्ट्याइ त भएको छैन, त्यो पुष्टि भएको छैन।
उनको प्राकृतिक मृत्यु भएको होइन भनेर पनि भन्छन् नि सर, त्यही विष नै कारण हो अथवा खानामा विष मिलाइएको भन्ने कुरा सत्य हो अथवा के हो सर?
हो त्यही त उनीहरू भन्छन्। हामी त म त्यति बेला सानै उमेरकै भएँ होइन, मान्छेले अहिले अरू बुढापाकाहरू अहिले 92-93 वर्षका मान्छेहरू अहिले सोध्नुभयो भने पनि त्यो चाहिँ उसको प्राकृतिक मरण होइन, हार्ट एट्याक भएको पनि होइन, दियालो बङ्गलामा खानामै केही मिसाइएको भन्छन्।
उनी बाह्य शक्तिको फन्दामा परेका थिए भनेर पनि भन्छ।
होइन, त्यो पनि भन्छन्। र उनले अर्को कुरा के छ भने उनले दलमाथिको प्रतिबन्ध हटाउन खोजेका थिए होइन। बीपी कोइराला पुष्पलालसँग त दुईपटक गएर उनले भेटेकै रहेछन् होइन। बीपी कोइराला पुष्पलाललाई भेटेर दलमाथिको प्रतिबन्ध हटाउन उनले खोजेका रहेछन्। अनि दरबारभित्रका जुन षड्यन्त्रकारी हुन्छन् नि, जसले पैसा कमाएका करप्टेड मान्छेहरू, तिनले चाहिँ त्यस्तो गरे भन्छन् मान्छेहरूले, पुराना मान्छेहरू भन्छन्। त्यसमा सत्यता छैन, जाँच आयोग गठन कसैले गर्ने कुरो आएन होइन। मान्छेको तुलना उसको अस्वाभाविक मरण चाहिँ होइन भन्छन्, स्वाभाविक मरण चाहिँ होइन, अस्वाभाविक मरण हो भन्छन्। त्यसैले महेन्द्रले चाहिँ यो आधारशिला तयार भयो, अब दलमाथिको प्रतिबन्ध हटाउँछु म चाहिँ यो प्रजातन्त्रलाई खायो भन्ने उसबाट मुक्त हुन्छु भनेर चाहिँ 28 सालमा तपाईँको चाहिँ दलीय नेताहरू बीपी कोइराला, पुष्पलाल, मनमोहन अधिकारीहरूसँग उनले चाहिँ सल्लाह गरेर दलमाथि प्रतिबन्ध हटाउन खोजेका थिए। तर चाहिँ दरबारभित्रका षड्यन्त्रकारीहरूले अथवा विदेशी षड्यन्त्रकारीहरूले चाहिँ त्यस्तो गरे भन्छन्।
भनेपछि विदेशी स्वदेशी षड्यन्त्रकारीको फन्दामा राजा महेन्द्र परे भनेर भनिरहँदा बिस्तारै बिस्तारै त्यो नियति नेपालको राजतन्त्रले भोग्दै आएको अथवा राज संस्थामा उहाँहरूले भोग्दै आउनुभएको थियो, जसले गर्दा पछिल्लो समय राज संस्था नै नेपालबाट बिदा भएर गयो।
मेन कुरा कसरी बिदा हुन्छ भने जस्तो वीरेन्द्र महेन्द्र मरिसकेपछि वीरेन्द्रले तपाईँको चाहिँ दलमाथिको प्रतिबन्ध हटाएर दलसँग चाहिँ सहकार्य गर्न सक्थे होइन। 46 सालको आन्दोलन जरुरी थिएन, उनीहरू राजतन्त्र पपुलर हुन्थ्यो नेपालमा होइन। तर वीरेन्द्र पनि दरबारीय षड्यन्त्रहरू अथवा उनी पनि एउटा महत्त्वाकाङ्क्षा जाग्यो, उनी एकदलीय शासन चलाउँछु भन्ने लागे। त्यसैले उनले त महेन्द्रले जस्तो आधारशिला खडा गर्न भने सकेनन्। वास्तवमा ठुल्ठुला के भन्छ बाटाघाटाहरू जुन महेन्द्रले सुरु गरे नि, त्यो कामलाई चाहिँ उनले त त्यति गर्न पनि सकेनन्। पछिल्लो कालमा आएर एसियाली मापदण्डमा पुर्याउँछु देशलाई भनेर लागेका थिए। त्यसपछि त 46 सालको जनआन्दोलन भयो। 46 सालको जनआन्दोलन भएपछि उनी त पावरलेस भए, त्यसपछि दलको शासन आइहाल्यो।
किनकि राजतन्त्र भनेको नेपालको लागि एकताको प्रतीक थियो, हामी एक भएर बाँधिएका थियौँ। अब विदेशीको आँखामा नेपाल जबसम्म राज संस्था हुन्छ नेपालमा तबसम्म हामीले केही गर्न सक्दैनौँ भनेर बिस्तारै बिस्तारै उनीहरूले विभिन्न षड्यन्त्रको जालोमा फसाएर नेपालमा जुन जहानीय राज संस्थाको अन्त्य गरे अथवा त्यत्रो राजदरबार नरसंहार भयो, यही नै बुझिन्छ सर, यही नै भन्न मिल्छ?
त्यसो त मिल्दैन। राजतन्त्र नै एकताको प्रतीक भनेर संसारमा काहीँ पनि छैन होइन, नेपालमा पनि हुँदैन।
होइन, नेपालमा थियो नि त, नेपालमा जसरी यो विविध जातिहरूले भन्ने
किन हुँदैन भने यदि एकता होइन, त्यसो हुँदैन। एकताको प्रतीक हुन्थ्यो भने त्यत्रो विघ्न त राजतन्त्र करप्सनको मसिया होइन।
पृथ्वीनारायण शाहले त नेपाललाई एकीकरण गरेका थिएनन् र उनले विविध जातहरूलाई एक गराएर
पख्नु न, पृथ्वी होइन, पख्नु न, होइन होइन त पख्नु न, पृथ्वीनारायण शाह, बहादुर शाह होइन, जस्तो महेन्द्रै भन्नुहोस्, यी भनेका छुट्टै कुरा भयो। तर वीरेन्द्रको पालामा जति करप्सन भयो नि, त्यत्रो करप्सन मान्छेलाई लाने भनेको एकताको प्रतीक भनेको नन करप्टेड हुनु पऱ्यो, जनताको सेवा गरेको देखिनु पऱ्यो।
एउटा राजाले करप्ट भयो भन्दैमा हामीले जुन हाम्रो एउटा लिगेसी बोकेको राज संस्थालाई नै गलत भन्न मिल्छ त, एकताको प्रतीक होइन भन्न मिल्छ?
होइन, त्यो छैन। पख्नु न पख्नु, त्यो के हुँदो रहेछ भने नि मान्छे होइन, उसले परिवारै करप्ट भएपछि जनता विरोधमा आयो नि त। मन परी उसको सारा सबै सङ्घ संस्था सबैमा राजपरिवारका सदस्यहरू अध्यक्ष हुने, अनि त्यो एनजिओ आइएनजिओ सबै पैसा खाने, अनि मनपरीसँग उ गर्ने व्यवहार गर्ने, कुनै मान्छेले चाहिँ त्यहाँ कतै केही गर्न नपाउने, नागरिक स्वतन्त्रता नदिने, आफूले भनेको लेख्न बोल्न नपाउने भएपछि त मान्छे विरोधमा आएन त।
भनेपछि ठ्याक्क तपाईँको भनाइअनुसार राज संस्था नेपालको एकताको प्रतीक होइन, यही बुझ्ने?
होइन होइन, एकताको प्रतीक त को हुन्छ भने जनता नै एकताको प्रतीक हो। जस्तो पुष्पलालले के भन्नुभएको छ भने लाखौँ लाख झुपडीको एकता होइन नै राष्ट्रियता हो नि। तर त्यो आन्दोलनलाई टिकाउन प्रचण्डले सकेनन्, त्यो छुट्टै कुरा हो। तर प्रचण्डको दोष भयो त्यो होइन।
त्यो आन्दोलन टिकाएको र जनताको सेवा गरेको भए अहिले तपाईँको उनको पार्टी फुट्ने थिएन, विप्लव एकातिर, वैद्य एकातिर, उनी एकातिर हुने थिएनन् र सम्पूर्ण कम्युनिस्ट पार्टीलाई एक गराएर तपाईँ अहिले आमूल सुधार गर्न सकिन्थ्यो। त्यो छुट्टै कुरा हो। तर तपाईँको प्रजातान्त्रिक अधिकार तपाईँलाई भएसम्म भोलि तपाईँको चाहिँ शेषमणिजीले अर्को दल खोल्न सक्नुहुन्छ नि त। त्यो दलले चाहिँ भोलि तपाईँको लेख्ने, पढ्ने, विरोध गर्ने, सभा सम्मेलन गर्ने स्वतन्त्रता चाहियो नि मान्छेलाई, होइन? राजाले त प्रतिबन्ध लगायो नि त, त्यो प्रतिबन्ध लगाउनु गलत थियो भन्ने कुरा मात्रै हो कि।
भनेपछि नेपालको इतिहासमा भएका विभिन्न कालखण्डमा भएका विभिन्न घटना र परिघटनामाथि विचार गरिसकेपछि वर्तमानमा प्रवेश गरौँ सर। वर्तमान नेपालको राजनीतिलाई तपाईँले कसरी निहाल्नुहुन्छ? ठ्याक्कै पछिल्लो चरणकै कुरा गर्दा सभामुख प्रकरण, एमसिसी यावत विषयले अहिले जसरी जनतामा एक किसिमको एउटा सर्कल निर्माण भएको छ, जनताहरू आवाज उठाइरहेका छन्, यसलाई के भन्नुहुन्छ?
अब पहिलो कुरो त के हो भन्नुहुन्छ भने सभामुख प्रकरण भन्ने कुरा चाहिँ तपाईँको द्वन्द्वको केस शान्ति सम्झौता भइसकेपछि अग्नि सापकोटालाई ज्यान केस लागेको छ भनेर है, पख्नुहोस्, होइन, त्यो केही अर्थ हुँदैन त्यसको।
हत्याको अभियोग लागेको छ, सर्वोच्चमा रिट पनि गइसकेको छ,
शान्ति सम्झौता भइसकेपछि हत्याको अभियोगकै कुरा गर्ने हो भने हिजो माओवादी जनयुद्ध सुरु भएपछि मान्छे मार्न सुरु गर्ने गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, ज्ञानेन्द्र, प्रचण्ड सबै जेल जानु पऱ्यो कि परेन? एउटा त्यो अहिले शान्ति सम्झौता पछाडिका केस भएको भए ज्यान केस लागेको मान्छेलाई सभामुख बनाउनु हुँदैन थियो। त्यस कारणले त्यो चाहिँ जुन मेलमिलाप आयोगले निर्णय गर्ने कुरालाई अहिले उछाल्नुहुन्न, किन जहिले पनि हामी गृहयुद्ध गराउने नेपालमा, फेरि हामी त शान्तिमा गयौँ नि, विप्लवलाई पनि शान्ति वार्तामा ल्याएर अहिले मेन स्ट्रिममा ल्याएर देश विकास गर्नुपर्ने अवस्थामा अग्नि सापकोटालाई, प्रचण्डलाई फेरि चाहिँ हामी बाहिर पठाउनु त सकिँदैन।
तर प्रचण्डले त आफै स्वीकार्नु भएको छ। माघ 1 गते उहाँले भन्नुभएको छ 5000को जिम्मा म आफै लिन्छु जनयुद्धकालको त्यत्रो हत्याको भनेर भन्नुभएको छ।
हत्या त्यो हत्या होइन, पोलिटिकल्ली कुरा हो। उनले लिएको त जस्तो बीपी कोइरालाले के भनेपछि भने 2017 साल पछाडि जुन हिट एन्ड रन गरेर मान्छे धेरै मरे, काङ्ग्रेसका पनि मरे, नेपाली सेना पनि मारे काङ्ग्रेसले। त्यो 2033 सालमा म नैतिक लिन्छु भनेर अदालतमा उनले बयान गरेका छन्। त्यो त उनले प्रचण्डले गलत भने होइन,
भनेपछि शान्ति सम्झौता पछिको यो विषय भएकोले अग्नि सापकोटा निर्विरोध सभामुख भएकोमा केही त्यस्तो प्रश्न चिन्ह खडा गर्नुपर्ने विषय छैन भन्नु।
त्यो हुँदैन, त्यो प्रश्न चिन्ह उठाउनुहुन्न। अब हामीले उठाउने कुरा के हो भने प्रचण्डले, अग्निले, ओलीले जुन अहिले जनतालाई राहत दिएका छैनन्, भ्रष्टाचार नियन्त्रण गरेका छैनन्, जुन हाम्रो देशलाई चाहिँ बन्धक राखेर त्यो 10वटा बुँदा कायम राखेर एमसिसी सम्झौता गर्दैछन् होइन, जुन गर्नुहुन्न भन्ने हामी भनिरहेका छौँ, गर्न गइरहेका छन्, त्यसको विरोध गर्नु पर्यो।
अब कतिपय जनताका प्रतिनिधिहरूले भनेका छन् कि पूर्व सभामुख कृष्णबहादुर महरा जसलाई बलात्कारको आरोप लाग्यो, उहाँ अहिले जेल पनि हुनुहुन्छ, उहाँलाई सभामुखबाट बाहिरिने अवस्था सिर्जना गराइदियो अनि जसलाई हत्याको आरोप लागेको छ, अभियोग लागेको छ, उसलाई सभामुखमा निर्वाचित गराइयो भनेपछि अलिकति कन्ट्राडिक्सन जस्तो भएन सर?
त्यस्तो होइन कि महराजीको कमजोरी, आफ्नो व्यक्तिगत कमजोरी छुट्टै कुरा हो र म होइन लाग्यो त्यो त अभियोग लागेपछि त अभियोग जेल जानुपर्छ छुट्टै कुरा।
अभियोग त दुइटैलाई लाग्यो नि त फेरि।
ऊ दक्षिण कोरियामा राष्ट्रपतिहरूलाई अभियोग लगाएर भ्रष्टाचारमा जेल गएका छन्, एउटा राष्ट्रपति त तपाईँको चाहिँ ऊ पहाडबाट हाम फालेर मरे, जेल बस्नुपर्छ भनेर होइन। त्यसो भए त्यो अभियोग लाग्छ, गलत गरेपछि अभियोग लाग्छ के
भनेपछि हत्याभन्दा बलात्कारको जुन अभियोग ठुलो भनेर देखियो नि त अहिले सरसर्ती एउटा सामान्य लेम्यानले हेर्दा त।
यो नि, त्यसमा फरकै भयो। हत्या हुँदै हत्या होइन क्या यो चाहिँ केस जुन हो नि अग्नि सापकोटालाई लागेको केस जनयुद्धमा सुराकी गर्दा दोहोरो भिडन्तमा मारिएको केस भयो अग्नि सापकोटाको, यो चाहिँ जनयुद्धको केस भयो होइन। उता त्यो महराको चाहिँ तपाईँको चाहिँ सामान्य बलात्कारको केस भयो, जुन केटीले तपाईँको चाहिँ उजुर गरिन् पुलिसमा होइन, पुलिसमा उजुर गरिन्, उनले नैतिकताले राजीनामा गर्नु पर्यो र प्रहरीले मुद्दा चलायो, यो चाहिँ छुट्टै कुरा भयो। त्यो चाहिँ युद्धमा शान्ति सम्झौता भइसकेपछि मार्नु हुँदैन थियो, व्यक्ति हत्या गर्नु हुँदैन थियो त्यति बेला जनयुद्धमा पनि कसैले पनि, किन के भन्छ हतियार लिएको मान्छेको लडाइँमा मात्रै मर्ने, त्यो हतियार नबोकेको मान्छेलाई मार्नु हुँदैन थियो, त्यो अलग पक्ष रह्यो। तर ती सबैलाई प्रचण्डहरूलाई, अग्निहरूलाई चाहिँ त्यति बेला काङ्ग्रेसले, एमाले, राज्य सत्ताले सबैले वार्तामा ल्याइसकेपछि त्यो बेलाको केसलाई अहिले उल्झन गर्नुहुन्न। यद्यपि जुन ती मारिएका मान्छेहरूको उसलाई चाहिँ शहीद रूपमा मार्नु पर्छ, त्यो जुन शहीदकै सरकारले मारेकोलाई पनि शहीद मान्नु पर्यो, माओवादीले मारेकोलाई पनि शहीद मानेर उसलाई क्षतिपूर्ति राहत दिने, सम्मान गर्ने छुट्टै कुरा हो।
तर त्यसैलाई उजागर गरेर फेरि चाहिँ फेरि गृहयुद्धमा देशलाई भड्कालामा लानुहुन्न भन्ने भनाइ हो।
अब जसरी तपाईँको भनाइअनुसार के अग्नि सापकोटाको यो हत्याको अभियोग शान्ति सम्झौता अघि नभएर पछि भएको भए उनी पनि सुटेबल क्यान्डिडेट हुने थिएनन् यो सभामुखको लागि भने।
हुँदैन, हुँदैन। शान्ति सम्झौता पछाडि यो केस घटेको भए, अग्नि सापकोटा लागेको भए उनले चुनावै लड्न पाउँदैनन्, सांसदै हुन पाउँदैनन्, सभामुख हुने त प्रश्नै छैन। शान्ति सम्झौता पछाडि भएको भए त्यो त सम्भवै हुँदैन त्यो।
अब कसरी बढ्छ सर? एमसीसी प्रकरण पनि उठिरहेको छन्, कृष्णबहादुर महरा जुन बाहिरिसकेपछि अब जसरी अहिले अग्नि सापकोटा आउनुभएको छ सभामुखमा, एमसीसीले कुन रूप लिएला?
अब एउटा के छ भने एमसीसी भनेको चाहिँ होइन, यही उसमा पास गर्नुहुन्न।
पास हुन्छ संसदबाट?
पास गरे पनि भोलि जनताले चाहिँ विशाल प्रदर्शन गर्छन्, विरोध गर्छन्। किनभने तपाईँको जुन 10वटा बुँदा छ तपाईँ एमसिसीको, तपाईँले अहिले जुन यो मलाई इन्टरभ्यू लिइराख्नु भएको छ, तपाईँले मिहिनेत गर्नुभएको छ पेटेन्ट राइटको, त्यो सबै अमेरिकनको हुने नम्बर 1 त्यसमा। दोस्रो, हाम्रो नेपाली महालेखाले त्यो पैसा अडिट गर्न नपाउने त्यो प्रोजेक्टको दोस्रो। तेस्रो, तपाईँको जुन अहिले चाहिँ ट्रान्समिसन लाइन बनाउने एरिया हो, जुन बाटो बनाउँछ उसले, त्यो ठाउँको वन जङ्गल खानी सब अमेरिकाको हुने, त्यस्तो पनि गर्न सकिन्छ तेस्रो। चौथो, तपाईँको भारतसँग सम्झौता गर्नु भने। पाँचौँ, सम्पूर्ण कर्मचारी अमेरिकाबाट आउने, होइन, हाम्रो यहाँ कर्मचारी राख्न पाउने। छैटौँ, नेपाल सरकार र त्यो जुन एमसिसीसँग कुनै चिज बाजियो भने एमसिसीको कानुन लागू हुने भनेपछि हाम्रो संविधान त विस्थापित भयो, हो कि होइन? हाम्रो संविधानलाई विस्थापित गर्ने गरी हाम्रो सरकारले ज्ञानेन्द्र बहादुर कार्कीजीले कसरी सम्झौता गर्यो, कसरी हस्ताक्षर गर्नुभयो? उहाँले त आत्मसमीक्षा गर्नुपर्ने हो। ज्ञानेन्द्र बहादुर कार्की आफैले, शेरबहादुर आफैले आत्मसमीक्षा गरेर हामीले गल्ती गरिएछ भन्नुपर्ने हो। नेपाल आज हेर्नुहोस्, अघि तपाईँ पृथ्वीनारायण शाहको नाम लिनुभयो, बहादुर शाहको नाम लिनुभयो, अघि राजा महेन्द्रकै हामीले लियौँ।
समय र विचारको लागि वरिष्ठ वामपन्थी नेता लोककृष्ण भट्टराईज्यूलाई धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद शेषमणिजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो नेपाली जनताको राष्ट्रियताको आन्दोलनमा नेपाली जुन आज संसारमै यो पहिलो राष्ट्र कि कसै संसारमा पहिलो सृष्टि, यो पृथ्वीमा मानव सभ्यताको पहिलो राष्ट्र नेपाल हो, यो धेरैले रिकग्नाइज गरिसके, होइन? यस्तो देश कसैको गुलामी भएन, होइन? चीन गुलामी भयो, भारत गुलामी भयो, होइन? तर नेपाल कहिल्यै पनि गुलामी भएन। र जहाँ शिव सभ्यता, बुद्ध सभ्यता, रामायण सभ्यता, सबै सभ्यताको जननी यो माटोलाई अहिले हामीले चाहिँ हाम्रो पिँढीले अथवा केपी ओलीको पिँढीले, प्रचण्डको पिँढीले, शेरबहादुरको पिँढीले स्वतन्त्र राख्नुपर्छ। भोलि हामीलाई कसैले पनि अन्याय नगरोस्, हामीमाथि अभिशाप नहोस्, यही कुरा चाहिँ हामी सबैले मनन गर्नुपर्छ। शेषमणिजी, धन्यवाद।
आदरणीय दर्शकवृन्द, वरिष्ठ वामपन्थी नेता लोककृष्ण भट्टराईको अन्तर्वार्ता हेरिसकेपछि तपाईँको मनमा लागेको जिज्ञासा तपाईँले प्रकट गर्नुहोस्। क्यामेरामा दिपेश गुरुङसहित म पनि बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद।